करिब डेढ वर्ष अगाडिदेखि श्रम ऐनको कार्यान्वयन र सञ्चय कोषको विषयमा राखिएका मागहरू क्यासिनोको व्यवस्थापकले सुनुवाई नगरेको भन्दै नेपाल समाजवादी होटल, क्यासिनो तथा रेष्टुँरा मजदुर संघले आफ्ना विरोधका कार्यक्रमलाई निरन्तरता दिने भएको छ। केही समयको विरोध प्रदर्शनपछि मजदुर संघले क्यासिनोलाई ज्ञापनपत्र समेत हस्तान्तरण गरेको छ। 4 दिनदेखि चलेको विरोध प्रदर्शनमा आफूहरूले उचित न्याय नपाएसम्म यो कार्यक्रमलाई निरन्तर अघि बढाउने मजदुर संघले जानकारी दिएको छ।
यो कर्मचारी सञ्चय कोष मजदुरले काम गरे बापत प्रत्येक महिना चाहिँ सञ्चय कोष पाउनु पर्ने र सो सञ्चय कोष चाहिँ अहिले 45 महिनासम्म चाहिँ यहाँका मजदुरहरूले पाउनु भएको छैन, जम्मा गरिएको छैन।
लामो समयदेखि आफूहरूले सम्बोधनका लागि व्यवस्थापनलाई आग्रह गर्दै आउँदा पनि माग सम्बोधन गर्न नचाहेको साथै श्रम कार्यालयले समेत गुनासो सुन्न नचाहेको संघको दाबी छ।
मजदुरले चाहिँ खाइ पाइ आएको सञ्चय कोष दिन पर्यो भन्दै गर्दाखेरि हामी चिठी खान पर्ने, हामी कार निकाल्न पर्ने, मजदुरले चाहिँ खाइ पाइ आएको तलब दिन पर्यो भन्दै गर्दा हामीलाई चाहिँ निष्कासन गर्ने लगायतका चाहिँ म्यानेजमेन्टले चाहिँ एकदमै एकदमै मजदुरलाई चाहिँ पेल्ने कामहरू चाहिँ भइरहेको अवस्था छ। गुन्डागर्दी शैलीमा चाहिँ चलाइरहेको अवस्था छ। राजस्व चाहिँ तिरेको अवस्था छैन, होटललाई चाहिँ भाडा तिरेको अवस्था छैन।
करिब 600 मजदुर रहेका क्यासिनोमा स्थायी बाहेक अरूले श्रम अनुसारको पारिश्रमिक नपाएको र बोल्न चाहने मजदुरलाई पनि जागिरबाट बर्खास्त गर्ने, कार्ड निकालिदिने र गुण्डागर्दी शैलीमा श्रमको शोषण गरिएको मजदुरहरूको गुनासो छ। तर व्यवस्थापन पक्षले भने हामी मजदुरका कुरा सुन्न तयार छौँ, आन्तरिक व्यवस्थापनको काम भएकोले मात्र समय लागेको बताउँदै आएको छ।
श्रम ऐन अन्तर्गत जुन प्रोसिजर कानुनी प्रक्रिया हुन्छ त्यो अनुसार हामी जान्ने नै खोजेको हो। कहिले चाहिँ हाम्रो व्यवस्थापनको सबै एकजनाले गरेर हुँदैन, सबैजना मिलेर गर्ने कुरा, कहिले को नआउने कहिले को नआउने बात गरी हामी उहाँहरूलाई उ गरे होइन, नेग्लेक्ट गरे होइन, हामी चाहिँ वार्ता गर्न तयार नै छौँ त्यसमा।
मजदुर संघले आफ्ना माग पूरा नभए आइतबारदेखि रिले अनसन सुरु गर्ने र तत्पश्चात पनि माग सम्बोधन नगरिए आमरण अनसन बस्ने चेतावनी समेत दिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।